सरकारले यही चैत्रको 15 गतेसम्म सबै कर्मचारी समायोजन गरिसकेको दावी गर्यो, तर समायोजनपछि कर्मचारी कार्यस्थलमा नखटिँदै समयमै समस्या समस्या देखिएको छ। समायोजनमा जान भनी सिफारिस गरिसकेका कर्मचारीहरू समेत अहिले विरोध गर्दै आन्दोलनमा उत्रिएका छन्, जसले सरकारको कर्मचारी समायोजनको प्रक्रिया थप अन्यल र अलपत्र हुँदै गएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले चैत्र 15मा समायोजन सकिएको र कर्मचारी प्रशासनभित्र कुनै समस्या नरहेको दावी गरे पनि विभिन्न सेवा समूहले उठाएका माग व्यवस्थापन हुन नसक्दा समस्या चर्किँदै गएको छ। त्यति मात्र होइन, प्रदेश तथा स्थानीय तहमा कर्मचारी नहुँदा सरकार काम कारबाही चुस्त दुरुस्त हुन सकेको छैन। समायोजनपछि कर्मचारी कार्यस्थलमा जानुको साटो अहिले विभिन्न माग राख्दै आन्दोलन गरी सेवा नै ठप्प पार्दै आइरहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पछिल्लो पटक करिब 600 भन्दा बढी चिकित्सकलाई सङ्घ तथा 1400 चिकित्सकहरूलाई प्रदेश र स्थानीय तहमा समायोजन गरेको थियो। यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारी डाक्टरहरूको माग संविधान र संघीयता विरोधी भएको बताएका छन्। सुदूरपश्चिम प्रदेश भ्रमणको सिलसिलामा धनगढी पुगेका मन्त्री पण्डितले बुधबार प्रदेश पार्टी कार्यालयमा धनगढीमा सरकारले खटाएको ठाउँमा नजाने कर्मचारी वा डाक्टरलाई सरकारले कारवाही गर्ने प्रक्रिया समेत अगाडि बढाएको बताएका हुन्। तर चिकित्सकको मात्रै होइन, अन्य ठाउँहरूमा पनि कर्मचारीले समायोजनमा समस्या जस्तै छ। कतिपय ठाउँमा केन्द्रको समायोजनलाई स्थानीय र प्रदेश तहको अवज्ञा गरेको गर्दै स्थानीय तहमा खटिएका कैयौं कर्मचारीहरू हाजिर हुन समेत पुगेका छैनन्। मन्त्रालयले तिनै तहमा गरी 1,37,614 कर्मचारीको दरबन्दी स्वीकृत गरेको थियो। त्यसअनुसार मन्त्रालयले तीन तहमा 1,31,000 कर्मचारी समायोजन गरेको हो। समायोजनपछि खटिएको ठाउँमा नजाने र गएकाले पनि जिम्मेवारी नपाउने समस्या देखिएको छ।